Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रतिनिधि सभाको सभामुख चयन प्रक्रिया पुस 11 गतेबाट हुने भएको छ। संसदको कार्यव्यवस्था परामर्श समितिको बैठकमा प्रतिनिधि सभाको अर्को बैठक पुस 11 गते 1 बजे बस्ने दलहरूबीच सहमति बनेको छ। बीचमा क्रिसमस पर्ने र सभामुख चयन प्रक्रिया सुरु गर्न निर्वाचन समिति बनाउनु पर्ने भएकाले 11 गतेसम्म बैठक सारिएको हो। त्यही बैठकबाट सभामुख चयन प्रक्रिया सुरु हुने कार्यव्यवस्था परामर्श समितिका एक सदस्यले बताएका छन्। संसदको हिउँदे अधिवेशन शुक्रबार अपराह्न 4 बजे सुरु भएको छ। बैठकको विषयवस्तु तय गर्न बसेको परामर्श समिति बैठकले अर्को बैठक 11 गते बस्ने र त्यही बैठकबाट सभामुख चयन प्रक्रिया सुरु गर्ने सहमति जुटाएको हो। सभामुख चयन गर्न सङ्घीय संसद सचिवालयका महासचिव मनोहर प्रसाद भट्टराईको अध्यक्षतामा निर्वाचन समिति बनाउने संसद सचिव नियमावली उल्लेख छ। शुक्रबारको बैठकपछि उपसभामुख शिवमाया तुम्बा हाम्फेलाई राजीनामा गराउने तयारी सत्तारूढ दल नेकपाको छ। उनी नेकपाबाट उपसभामुख बनेकी थिइन्। संविधानमा एउटै पार्टी र एउटै लिङ्गको सभामुख र उपसभामुख बन्न नपाउने व्यवस्था छ। नेकपाले सभामुख राखेर उपसभामुख अर्कै दललाई दिने तयारी गरिरहेको नेताहरू बताउँछन्। संसदीय सचिवालयकी कर्मचारी रोशनी शाहीमाथि बलात्कारको आरोप लागेपछि 14 असोजमा तत्कालीन सभामुख कृष्णबहादुर महराले पदबाट राजीनामा दिएका थिए।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सञ्चार मन्त्री गोकुल प्रसाद बास्कोटाले अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC pass हुने बताएका छन्। मन्त्री बास्कोटाले सोबारे के हुन्छ भनेर चिन्ता गर्नु नपर्ने बताउँदै सरकारदेखि सरकार बीचको सम्बन्ध रहेको जानकारी दिएका हुन्। सत्तारूढ दल नेकपाभित्र एमसीसीको विषयमा चर्चा बहस भइरहेका बेला सरकारका प्रवक्ताबाट भने यस्तो धारणा आएको हो। एमसीसीका नेताहरू भीम रावल, देव गुरुङ, युवराज ग्यावली, मणि थापा, रघुजी पन्त, योगेश भट्टराई लगायतले चर्को विरोध गर्दै आएका छन्। राजनीतिक दलको विचारधाराले सरकारको प्रतिनिधित्व नगर्ने बताउँदै मन्त्री बास्कोटाले देश देशबीचको सम्बन्धमा राजनीतिक विचारधाराले अर्थ नराख्ने बताएका हुन्। मन्त्री बास्कोटाले संसदको अघिल्लो अधिवेशनमै पास गर्न लागेको बताउँदै अब संसद बैठक बस्न लागेकाले यो परियोजना पास हुने बताएका हुन्। एमसीसीलाई इन्डो पेसिफिक परियोजना भनिनु कि धेरै बुझेको हुनुपर्ने कि केही नबुझेको हुनुपर्ने उनको तर्क छ। उनले यो विषय सन् 2012-13तिर आएको बताउँदै त्यो बेला इन्डो पेसिफिक भन्ने शब्द नै नआएको बताएका छन्। उनले यो परियोजना 50 अर्बको रहेको बताउँदै नेपालको लागि लाभदायक रहेको दावी गरेका छन्। सरकारले सीमा क्षेत्रमा 114 सुरक्षा पोस्ट थप गर्ने भएको छ। सञ्चार मन्त्री गोकुल बास्कोटाले मङ्सिर 30 गते बसेको मन्त्री परिषद बैठकको सीमा क्षेत्रमा 114 सीमा सुरक्षा पोस्ट थप गर्ने निर्णय गरेको बताए। मन्त्री परिषदका निर्णय सार्वजनिक गर्न बिहिबार आयोजित नियमित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता समेत रहेका मन्त्री बास्कोटाले सीमा क्षेत्रमा 114वटा सुरक्षा पोस्ट थप गरिने बताएका हुन्। यसअघि 107वटा सीमा सुरक्षा पोस्ट थिए। सीमा सुरक्षा पोस्ट थपिएसँगै अब 221वटा सुरक्षा पोस्ट हुनेछन्। त्यसैगरी सरकारले नेपाली सेनाका 3 उपरथीहरूको सरुवा गर्ने निर्णय गरेको छ। मङ्सिर 30 गते बसेको मन्त्री परिषद बैठकले सो निर्णय गरेको हो। सेनाका सहायक रथी निर्मल कुमार थापालाई उपरथी, महासेनानी नारायण सिलवाललाई सहायक रथी र प्रमुख सेनानीद्वय लव खत्री र रूपेन्द्र बुढाथोकीलाई महासेनानीमा पदोन्नति गर्ने निर्णय समेत गरेको छ। त्यस्तै महासेनानी दीपसिंह र प्राविधिक महासेनानी डाक्टर अमित जोशीको राजीनामा पनि बैठकले स्वीकृत गरेको छ। बैठकले निजामती सेवाका राजपत्र अङ्कित विशिष्ट श्रेणीका 2 जना अधिकृतलाई सरुवा गर्ने निर्णय गरेको छ। सुदूरपश्चिम प्रदेशका प्रमुख सचिव नारायण प्रसाद बिडारीलाई प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबार र प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव बालकृष्ण घिमिरेलाई सुदूरपश्चिम प्रदेशमा सरुवा गरिएको छ। बैठकले सरकारी सार्वजनिक गुठी र सरकारद्वारा अधिग्रहण तथा जफत गरिएका जग्गाहरूको हिनामिना सम्बन्धी छानबिन समितिको प्रतिवेदन कार्यान्वयन गर्न गठित नेपाल प्रहरी केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको छानबिन समितिको म्याद 2076 मङ्सिर 28 देखि पुस 28 गतेसम्मका लागि 1 महिना थप गर्ने निर्णय समेत गरेको छ।
सत्तारूढ दल नेकपाको जारी स्थायी कमिटी बैठकमा सदस्यहरूले बोल्ने क्रम अन्तिम चरणमा पुगेको छ। बिहिबारको बैठकमा 10 सदस्यहरूले आफ्नो धारणा राखेका छन्। बिहिबारको बैठकमा किरण गुरुङ, चक्रपाणी खनाल, सुवास नेवाङ, भीम आचार्य, विष्णु रिमाल, ईश्वर पोखरेल, नारायणकाजी श्रेष्ठ, रामबहादुर थापा बादल, माधव कुमार नेपाल र झलनाथ खनालले प्रतिवेदनमाथि आफ्नो विचार राखेका हुन्। स्थायी समितिका सदस्यहरूमध्ये अब महासचिव विष्णु पौडेलले धारणा राख्न बाँकी रहेको प्रवक्ता नारायणकाजी श्रेष्ठले बैठकपछि जानकारी दिएका छन्। महासचिव पौडेलले शनिबार बस्ने बैठकमा आफ्नो विचार राख्ने र त्यसपछि अध्यक्षले सदस्यहरूले उठाएका प्रश्नको जवाब दिएर बैठक समापन गर्ने तयारी छ। राजनीतिक प्रतिवेदन तथा विधान संशोधनबारे उठेका प्रश्नको जवाब र संशोधन गर्नुपर्ने बुँदाको बारेमा अर्का अध्यक्ष केपी ओलीसँग छलफल गर्नका लागि बैठक शुक्रबार नबसी शनिबार राखिएको प्रवक्ता श्रेष्ठले जानकारी दिए। त्रिभुवन विश्वविद्यालयको 14औं दीक्षान्त समारोहमा 10,183 जना विद्यार्थी दीक्षित भएका छन्। पुल्चोक क्याम्पसमा आयोजना भएको त्रिवीको दीक्षान्त समारोहबाट सबैभन्दा बढी व्यवस्थापन संकायमा 3,703 जना विद्यार्थी दीक्षित भएका छन्। यसैगरी मानविक संकायतर्फ 2,091, इन्जिनियरिङमा 1,186, विज्ञानतर्फ 1,098 र चिकित्सातर्फ 864 जना विद्यार्थीहरू दीक्षित भएका छन्। त्यसैगरी कानुनमा 180, वन विज्ञानमा 33, कृषि तथा पशु विज्ञानमा 132, शिक्षामा 771 जना स्नातकोत्तर र स्नातक तह उत्तीर्ण विद्यार्थी दीक्षित भएका हुन्। यस्तै विद्यावारिधि पीएचडीमा 85 र एमफिलमा 40 जना दीक्षित भएका छन्। त्रिवीले विभिन्न संकायमा उत्कृष्ट हुने विद्यार्थीहरूलाई पदक समेत प्रदान गरेको छ। समारोहमा सहभागी सहकुलपति तथा शिक्षा मन्त्री गिरिराज मणि पोखरेलले शिक्षालाई समृद्धिको एउटा पूर्वाधारका रूपमा अगाडि बढाउन पहल भएको बताएका छन्। समारोहमा बङ्गलादेशको ढाका विश्वविद्यालयका उपकुलपति प्राचार्य डाक्टर मोहम्मद अख्तर रुमजानको पनि सहभागिता रहेको थियो। यो वर्ष दीक्षान्त समारोहमा सहभागी हुन 70,077 विद्यार्थी योग्य भए पनि 10,183 विद्यार्थीले मात्र फारम भरेका थिए। प्रधानमन्त्री केपी ओलीलाई नियमित डायलिसिसका लागि महाराजगञ्ज स्थित मनमोहन कार्डियोथोरासिक तथा भ्यास्कुलर सेन्टरमा लगिएको छ। प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाका अनुसार ओली नियमित डायलिसिसका लागि बिहिबार अस्पताल गएका हुन्। प्रधानमन्त्री ओलीको मृगौलाको कार्यक्षमतामा ह्रास आएपछि नियमित डायलिसिस गरिँदै आएको छ। प्रधानमन्त्री ओलीको कार्तिक 13 गते पहिलो पटक डायलिसिस गरिएको थियो। 2064 सालमा ओलीको भारतको अपोलो अस्पतालमा मृगौला प्रत्यारोपण गरिएको थियो। त्यसयता उनले औषधि सेवन गर्दै आएका छन्। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले नदीजन्य निर्माण सामग्रीको उत्खननले मात्रै ठूलो परियोजना निर्माण सम्भव नभएको बताउँदै पहाड फोरेर गिटी बालुवा उत्खनन गर्नुपर्ने बताएका छन्। अर्थ समितिको बैठकमा अर्थमन्त्री खतिवड़ाले रणनीतिक राजमार्ग, विमानस्थल तथा रेलवे निर्माणका लागि ठूला पहाडहरू फोर्नुको विकल्प नरहेको बताएका हुन्। उनले प्रदेश र स्थानीय तहबीचको बहसका कारण पहाडबाट निर्माण सामग्रीहरू उत्खनन गर्न कठिनाई भएको उल्लेख गर्दै यस्तो अवस्था रहिरहे ठूलो परियोजनाहरूको निर्माण कार्य प्रभावित हुने बताएका छन्। अर्थमन्त्री खतिवड़ाले पछिल्लो समय सार्वजनिक खरिद नियमावलीका कारण पनि विकास निर्माण प्रभावित भएको बताएका हुन्। त्यसैगरी बैठकमा विभिन्न मन्त्रालयका सचिवहरूले विकास निर्माणमा भौतिक प्रगति भएको तर बजेट निकासमा ढिलाइ हुँदा वित्तीय प्रगति नदेखिएको बताएका छन्। यता अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले सहकारी बैंक सहकारी संस्थाहरूको संरक्षण भएको बताएका छन्। राष्ट्रिय सहकारी बैंकको 16औं वार्षिक साधारण सभामा बोल्दै अर्थमन्त्री खतिवड़ाले सहकारी बैंक सहकारी संस्थाहरूको संरक्षक, तरलता व्यवस्थापक, पुँजी परिचालक र सल्लाहकार संस्था भएको बताएका हुन्। अर्थमन्त्री खतिवड़ाले सहकारी बैंकले सीमित बैंकिङ कारोबार मात्र गर्नुपर्ने बताएका छन्। राष्ट्रिय सहकारी महासंघका अध्यक्ष केशव बरालले सहकारी ऐन अनुसार सहकारी संस्थाहरूले के गर्ने खोजे पनि विभिन्न ऐनहरूले बाटो बन्द गरिदिने गरेको बताएका हुन्। उपराष्ट्रपति नन्दबहादुर पुनले कलाकारहरू राष्ट्रका धरोहर भए पनि राज्यबाट पर्याप्त लगानी हुन नसकेको बताएका छन्। नातिकाजी स्मृति समाजले उपराष्ट्रपति कार्यालयमा गरेको स्रष्टा सम्मान कार्यक्रममा उनले कलाकारहरूको सम्मानमा राज्य स्तरबाट कमी भएको बताएका हुन्। उपराष्ट्रपति पुनले नयाँ प्रतिभा जन्माउन र प्रतिभा प्रस्फुटनका लागि विशेष पहल गर्न पनि सरकारको ध्यान आकर्षण गरेका छन्। समारोहमा नातिकाजी राष्ट्रिय विशिष्ट स्रष्टा सम्मानबाट डाक्टर समरबहादुर मल्ललाई सम्मानित गरिएको छ। मल्ललाई 20,100 रुपैयाँ 1 रुपैयाँ नगदसहित सम्मानित गरिएको हो। त्यसैगरी नातिकाजी राष्ट्रिय विशेष सङ्गीत सम्मानबाट 8 जना सम्मानित भएका छन्। सम्मानित हुनेमा जगत मर्दन थापा, कर्म युन्जन, मोहन कृष्ण ढली, सिके रसाइली रहेका छन्। त्यसैगरी भारती उपाध्याय, तीर्थकुमारी थापा, शम्भु राई र मिलन मोक्तान नातिकाजी राष्ट्रिय विशेष सङ्गीत सम्मानबाट सम्मानित भएका छन्।
त्यस्तै नातिकाजी राष्ट्रिय सङ्गीत पुरस्कार 4 जनालाई प्रदान गरिएको छ। 11,111 राशिको यो पुरस्कार प्रमोद ढुङ्गाना, एम बराल, रेखा शाह र सुरेश अधिकारीलाई प्रदान गरिएको हो। नातिकाजी राष्ट्रिय सङ्गीत प्रतिभा पुरस्कारबाट मन राजा नकर्मी, भूपेन्द्र खड्का, टीका प्रसाई र प्रहलाद तिमिल्सिनालाई पनि प्रदान गरिएको छ। राष्ट्रिय मानवाधिकार आयोगका सदस्य सुदीप पाठकले बहिर्गमनमा परेका जनमुक्ति सेनाहरूको उचित व्यवस्थापनका लागि छुट्टै कानुन निर्माण गर्नुपर्ने बताएका छन्। बहिर्गमनमा परेका जनमुक्ति सेना नेपालले सार्वजनिक सरकारका मुद्दा, बाल सेनाको अधिकार र जीविकोपार्जन सुनिश्चितका लागि गरेको अन्तर्क्रिया कार्यक्रममा उनले यस्तो बताएका हुन्। आत्मसम्मानका साथ समाजमा काम गर्न पाउनुपर्ने वातावरण सिर्जना गर्न बहिर्गमन जनमुक्ति सेनाको हकमा सरकारले छुट्टै कानुन निर्माण गर्नुपर्ने उनले बताएका हुन्।